सीतालाई सासूले पुष्टकारीको पोको दिन्छन् र ला यो तेरो सिरानीमा लगेर राख है, अनि सुत्ने सुत्ने बेलामा जगतलाई एकवटा खाना दिनु भनेकी थिइन्। सीताले के हो यो भन्छिन्। अनि त्यसपछि त सासूले यो पुष्टकारी हो, पारी गाउँको झाँक्रीले फुकेर दिएको, यो जगतले दिनदिनै एउटा खायो भने चाहिँ तैँले यसपल्ट छोरै पाउँछेस्। हुन त तिमीहरू पढे लेखेको मान्छेलाई यस्तो कुरामा विश्वास नलाग्ला, तर मलाई त त्यो झाँक्रीको भविष्यवाणीमा एकदमै विश्वास लाग्छ। यो पुष्टकारी खाएका मान्छेहरू जति सबैले छोरै पाएका छन् भन्छिन्। अनि सीताले केही गरी छोरी भयो भने भन्दाखेरि त यो हुनै सक्दैन, झाँक्रीले भनेको त खेरा नै जाँदैन, यदि तैँले चाहिँ पुष्टकारी खुवाउन बिर्सिस् भने चाहिँ तेरो छोरी जन्मिन्छ, नत्र भने त छोरै जन्मिन्छ, ल है जगतलाई नबिर्सिकन खाना दे नि भन्छिन्। अनि त्यसपछि त अब सीताले नि के भन्नुन् र हुन्छ भनेर टाउको हल्लाउँछिन्। अझै पनि सीताकी सासूले छोरा र छोरीमा यति विधि भेदभाव गरेकी छन्, चाहेर पनि सीताले आफ्नो सासूलाई सम्झाउन सकेकी छैनन्। अनि सीताले पहिला त 12 पास गरेपछि मात्रै सन्तान जन्माउने भनेकी थिइन्, तर सासूले यसरी सीतालाई बारम्बार भनेपछि अझ मेरो त मर्ने बेला आउन लागिसक्यो, मैले त नातिको मुख पनि नहेरिकन मर्छु कि क्या हो भन्दै इमोसनल ब्ल्याकमेल गरेकी थिइन्। त्यही भएर पनि होला सीताले हुन्छ भनेकी। राति भइसकेको थियो, यता जगत कोठामा बसेर किताब पढ्दै थिए। सीता कामसाम सकेर आउँछिन् अनि ओहो तपाईँ पनि किताब पढ्न लाग्नु भएको भनेकी थिइन्। जगत मुसुक्क मुस्कुराउँदै पढन्दास बुढीको बुढा हो, अलिअलि सङ्गतको असर त पर्नु परेन र भन्छन्। अनि सीताले पढ्नु भनेको ज्ञान बढ्नु हो, ज्ञान बढ्नु त राम्रो हो नि भन्दै सिरानी मुनिबाट पुष्टकारी झिकेर जगतलाई खुवाइदिन्छन् अनि चपाएर सबै निल्नु है भन्छन्। कहाँबाट ल्याएको पुष्टकारी भनेर सीतालाई जगतले सोधेका थिए। अनि आमाले ल्याउनु भएको पारी गाउँको झाँक्रीले फुकेर दिएको अरे भन्छन्। अनि जगत चाहिँ अचम्म मान्दै किन दिएको अरे त झाँक्रीले फुकेर भनेकी थिइन्। तपाईँले यो पुष्टकारी सुत्ने सुत्ने बेलामा खानुभयो भने हाम्रो छोरै हुन्छ अरे, त्यही भएर भन्दाखेरि त जगतले होइन हाम्रो आमालाई के भएको होला के भनेर तँलाई पनि विश्वास लाग्छ यस्तो कुरामा भनेर सोध्छन्। अनि सीताले चाहिँ मलाई विश्वास लागोस् नलागोस् त्यो कुनै ठुलो कुरा भएन, तर यो सबै कुराहरूमा आमाको विश्वास छ, म आमाको विश्वास कुनै पनि हालतमा तोड्न चाहन्न भन्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले सीता सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। अनि जगत चाहिँ अलि रिसाएको जस्तो गरेर हाम्रो आमालाई नि के भएको होला के, के गरी छोरी जन्मियो भने भन्दाखेरि त आमालाई झाँक्रीप्रति एकदमै विश्वास छ अनि छोरै हुन्छ भन्ने कुरामा पनि ढुक्क हुनुहुन्छ। यदि केही गरी छोरी जन्मियो भने त्यो मेरै गल्तीको कारणले हुनेछ, मैले तपाईँलाई पुष्टकारी खान दिन बिर्सिएँ भने चाहिँ मेरो गल्तीको कारणले गर्दा हाम्रो छोरी जन्मिनेछ भन्छन्। अनि जगतले चाहिँ तँलाई पनि हाम्रो पहिलो सन्तान छोरै चाहिएको हो भनेका थिए। अनि सीताले चाहिँ आफ्नो सन्तानमा कहिले पनि भेदभाव नगर्नु भन्छन्, तर मलाई मेरो पहिलो सन्तान छोरी होस् भन्ने ठुलो रहर थियो भन्दाखेरि त जगतले तर आमाले त झाँक्रीले फुकेर दिएको पुष्टकारी दिनुभएको छ त भन्छन्। अनि सीताले चाहिँ मैले कसरी सम्झाउँ आमालाई, कसैले फुकेर दिँदैमा अनि हाम्रो हातमा छोरा जन्मिने छोरी जन्मिने भन्ने कुरा हुँदैन, यो त भित्री क्रोमोजोमको कुरा हो भनेर मैले आमालाई सम्झाउनै सक्दिनँ, भयो छोडिदिनुहोस्, यी भविष्यमा हुने कुरालाई अहिलेदेखि नै सोचेर किन टेन्सन लिनु भन्छन्। अनि किताब सिताब राखेर लाइट बन्द गर्छिन्। भोलिपल्ट बिहान सीताले झाडु लाउँदै थिइन्, आमा भित्रबाट बाहिर आउँछिन् र खाना दिस् त जगतलाई पुष्टकारी भन्दै खुसी भएर सोध्छिन्। सीताले अँ भनेर टाउको हल्लाएकी थिइन्, आमा त मक्ख पर्छिन्। अनि त्यसपछि त ल अब तैँले चाहिँ छोरै पाउँछेस् भनेकी थिइन्। बा ठ्याक्कै आउँछन् र होइन बिहान बिहानै सासु बुहारीको के खुसुर फुसुर हो भनेर सोधेका थिए। अनि आमाले जेसुकै खुसुर फुसुर होस् न, हामी सासु बुहारीको जे पनि त हुन्छ नि, तपाईँलाई किन चाहियो भनेर सोध्छिन्। अनि त्यसपछि त सीताले म पानी लिएर आउँछु भनेकी थिइन्। अनि आमाले त पर्दैन त जान, सृष्टि गइहाल्छ नि भन्दै सृष्टिलाई बोलाउँछिन्। अनि धेरै पटकसम्म सृष्टिलाई बोलाएपछि सृष्टि भर्खर उठेर जिउ तन्काउँदै आएकी थिइन्। अनि हेर हेर यतिखेरसम्म सुत्ने किन होला कि, यतिखेरसम्म सुत्ने छोरी मान्छे भएपछि त चाँडै उठ्नुपर्छ नि, भोलि अर्काको घर गएर के गरेर खाली भन्दै थिइन्। अनि सृष्टिले चाहिँ किन बोलाउनु भएको भन्नुहोस् न, नचाहिने कुरा नगर्नुहोस् त भन्छिन्। अनि त्यसपछि जा गएर पानी लिएर आइज भनेकी थिइन्। अनि सृष्टिले किन के भएर भन्छिन्, तेरो भाउजूलाई सन्चो छैन अरे भन्दाखेरि त अनि सृष्टिले के भएर भाउजू भनेर सोधेकी थिइन्। सीताले त्यस्तो केही पनि होइन भन्छिन्। अनि आमाले चाहिँ जे भए पनि जा न खुरुखुरु पानी लिएर आइज, तँलाई 12-70 कुरा किन चाहियो भनेकी थिइन्। अनि बाले चाहिँ जा जा आज तेरी आमासँग बोली साध्यै छैन, त्यसले जे भन्छ त्यही त्यही मान त, जा त छोरी पानी लिएर आइज भन्छन्। सृष्टि पानी लिन जान्छिन्। अनि बाले चाहिँ अब चिया खान मन लाग्थ्यो, बुहारीलाई भनौँ कि म आफै गएर पकाउँ भन्दै थिए। अनि सीताले म चिया बनाएर ल्याइहाल्छु नि भन्दै भान्सातिर जान्छिन्।
अनि त्यसपछि त बा खुसी हुँदै अब त भन के कुरा हो भनेर सोधेका थिए। अनि त्यसपछि त सीताकी सासू त खुसी हुँदै हाम्री बुहारीले छोरो पाउँछ भन्ने कुरा पक्का भयो भनेर जान्छन्। अनि बा त अचम्म मान्दै उता जान्छन्। यता गरिमा र पर्वत आउँदै थिए। अनि पर्वतले गरिमालाई अब राम्रोसँग काम गर है, त्यो त तरकारीको ठुलो टनेल छ, त्यहाँका तरकारीहरू काठमाडौँतिर कता कता लिएर जान्छन्, हिसाब किताब गर्ने मान्छे चाहियो भनेको कारणले गर्दा मैले तिम्रो कुरा गरिदिएको हो, राम्ररी काम गर्दै गयो भने पछि तलब पनि बढाइदिन्छु भनेका छन् भनेर कुरा गर्दै थिए। अनि उताबाट सृष्टि गाग्री लिएर आउँदै थिइन्। ठ्याक्कै गरिमाले देख्छिन्। अनि सृष्टि आएको देख्ने बित्तिकै त अय्या खुट्टा मर्कियो भनेर भैमा थ्याच्चै बस्छिन्। अनि पर्वतले चाहिँ खै के भयो के भयो भनेका थिए। अनि गरिमाले भने मलाई उठाएर घर लैजाऊ न, घर गएर हेरौला भनेर भन्छिन्। अनि पर्वतले चाहिँ बिस्तारै हिँड न, बरु म समाइदिन्छु नि भन्दाखेरि म हिँड्नै सकेको छैन के भनेर खुट्टै टेक्न नसके जस्तो गर्छिन्। अनि पर्वतले चाहिँ सकि नसकी काखमा उचालेर लैजान लागेका थिए। अनि अझ गरिमाले तिमीलाई त गाह्रो भयो होला है भन्छिन्। अनि त्यसपछि त ठ्याक्कै पर्वतले पनि सृष्टिलाई देख्छन्। अनि गाह्रै भए पनि घरसम्म त पुर्याउनु पर्यो के रे, के गर्नु भन्छन् र बरु बिस्तारै बिस्तारै हिँडेको भए हुन्थ्यो भन्छन्। अनि गरिमाले चाहिँ मैले हिँड्नै नसकेर हो के भन्दै थिइन्। ठ्याक्कै सृष्टि नजिकै आइसकेकी थिइन्, देखेर पनि नदेखेको जस्तो गरेर जान लागेकी थिइन्। अनि पर्वतले पानी लिन जान लागेकी भन्छन् र हेर न गरिमाको हिँड्दा हिँड्दै खुट्टा मर्कियो, त्यही भएर उठाएर लिएर जान लागेको भन्दाखेरि त सृष्टिले के सुनाउनु पर्यो त नि, लाज नभएका नकचरा नकचरीहरू बिहान बिहानै चर्तीकला देखाउँदै हिँड्छन् भनेर जान लागेकी थिइन्। खुट्टा मर्कियो टेक्नै सकिन भनेकी गरिमा त पर्वतको काखबाट झरेर ओए कसलाई नकचरा नकचरी भने कि भन्छिन्। अनि त्यसपछि त सृष्टिले कसलाई भन्नु नि, तिमीहरूलाई भनेको नि भन्छिन्। अनि पर्वतले चाहिँ त्यस्तो होइन सृष्टि, तिमीले गलत बुझ्दैछौ भनेका थिए। अनि सृष्टिले त त्यही त नि, मैले त केही पनि देख्दिनँ, मेरा त आँखै छैनन् के रे, तिमीहरूले मात्रै देखेका छौ नि, मिल्ने भए बाटोमै हनिमुन मनाउँदै हिँड्थे होलान् भनेकी थिइन्। त्यसपछि त पर्वत रिसाएर जे पाए त्यही नबोल है भनेर थर्काउँछन्। अनि सृष्टि पनि जोडको तोड हुँदै भन्छु के गर्छस् त तैँले, के गर्छस् भनेकी थिइन्। पर्वतले त सृष्टिको गालामा कसेर एक थप्पड हानिदिन्छन्। त्यसरी पर्वतले सृष्टिलाई हिर्काए, उनीहरूको झगडा भयो भनेर गरिमा हेर्नुहोस् त कति विधि मक्ख परे कि यो गरिमा त कहिल्यै पनि सुध्रिने भएनन् के। सीताले त्यति विधि पटक पटक चान्स दिँदाखेरि पनि सम्झाउँदाखेरि पनि लागेकै थिएन। अब अहिले त्यति पर्वतले सम्झाएका थिए। अनि अब मैले गलत काम गर्दिनँ, म थाकिसकेँ पनि भनेकी थिइन्। तर किन गर्दिनँ हो, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै अहिले भर्खरै पर्वत र सृष्टिको झगडै भयो। त्यसरी आफूमाथि हात उठाएपछि सृष्टि पनि रुँदै आजसम्म मलाई मेरो बाउले त हिर्काउन सकेको थिएन भने तैँले म माथि हात उठाउने पर्खी, अहिले भर्खरै मैले दाइलाई बोलाएर तँलाई पिटाउन सकिनँ भने म एक बाउकी छोरी होइन भनेर सृष्टि त रुँदै त्यहाँबाट दौडिएर घर पुग्छिन्। दौडिँदै रित्तो गाग्री लिएर आएको अनि रुँदै गरेको देख्दाखेरि बाआमाले के भयो के भयो भनेका थिए। तर सृष्टि भने दाई दाई बाहिर आउनु न दाई भन्छिन्। फेरि पनि बाआमाले के भयो के भयो भनेर सोद्धाखेरि अह म दाईलाई नै भन्छु भन्छिन् र जगतलाई एकहोरो बोलाको बोलाइ गर्छिन्। जगत के भयो के भयो भन्दै बाहिर आएका थिए। अनि सृष्टि रुँदै मलाई त्यो पर्वतेले कुट्यो, तपाईँ पनि गएर अहिले भर्खर त्यसलाई कुटिदिनु न भनेकी थिइन्। अनि त्यसपछि त जगत रिसाइहाल्छन्, त्यसले मेरो बहिनीमाथि हात उठाउने, त्यसलाई मैले बाँकी राख्दिनँ भनेर जान लागेका थिए। सीताले झगडा गर्ने कुरा नगर्नु भनेकी थिइन्। अनि जगत त रिसाएर मेरो बहिनीलाई हात उठाएको छ, मैले त्यसलाई त्यत्तिकै छोड्छु कि क्या हो, आज त्यसको हात साथ नभाँचिकन छोड्दिनँ भनेर जगत रिसाएर अघि अघि लाग्छन्। जगतको पछि पछि सृष्टि, बा आमा, सीता गर्दा गर्दै त सबैजना पर्वतको घरमा पुग्छन्। पर्वतको आँगनमा पुग्दाखेरि गरिमा र पर्वत पनि ठ्याक्कै त्यहीँ बाहिरै रहेछन्। जगत रिसाएर तैँले मेरो बहिनीमाथि हात उठाउने, आज मैले तँलाई बाँकी राख्दिनँ भनेर च्याप्पै पर्वतलाई समातेर पिट्न लागेका थिए। अनि पर्वतले रिसको झोकमा कतिखेर हात उठ्यो मैले थाहै पाइनँ, सृष्टि सरी है भन्दै थिए। जगत त रिसाएर सरी भनेर सुख पाउँछस् कि क्या हो तैँले भनेर पर्वतलाई पिट्न थाल्छन्। अनि गरिमा त ग्वार ग्वार जगतेका खलक आएर हामीलाई मार्न लागे ग्वार ग्वार भनेर कराएकी थिइन्। अनि आमा त रिसाउँदै यो सबै तैँ राक्षसनीको कारणले भएको हो, आज म तँलाई नमारिकन छोड्दिनँ भनेर गएर त गरिमाको च्याप्पै कपालमा समाउँछिन्। गरिमाले पनि आमाको कपालमा समाउने, आमाले गरिमाको कपालमा समाउने, दुईटाको पनि भुताला भुतुल हुन्छ। अनि अझ सृष्टि पनि रिसाउँदै तैँले मेरो आमामाथि हात उठाउँछस् भनेर गएर गरिमामाथि नै खनिन्छिन्। अनि सीताले चाहिँ उनीहरूलाई छुट्याउन खोजिरहेकी थिइन्, छुट्याउन सकेकी नै छैनिन्। उता बाले चाहिँ पर्वत र जगतलाई छुट्याउन खोज्दै थिए, सकेकै थिएनन्। यता आमालाई पनि सीताले छुट्याउनै सक्दिनन्। धेरै बेरसम्म लडालड हुन्छ। अनि बल्ल बल्ल शान्त भएका थिए। बाले के गर्न खोजेको हो तिमीहरूले, यसरी लडेर झगडा गरेर पनि समस्याको समाधान हुन्छ भनेर कराउँदै थिए। सृष्टि रिसाएर आजसम्म मलाई मेरो बाउले त थप्पड लगाएको थिएन, यो केटीको लागि मलाई थप्पड लगाउने त को हो भनेर कराएकी थिइन्। अनि पर्वतले सृष्टि तिमी सानो कुरालाई पनि एकदमै ठुलो रूप दिँदैछौ है भनेर कराउँछन्। अनि त्यसपछि त आमाले यस्ती चरित्रहीन आइमाईलाई साथ दिएर खुब ठुलो इज्जतको काम गर्यौ भन्ने सोचेका छौ कि क्या हो भनेर कराएकी थिइन्। अनि त्यसपछि त पर्वत रिसाउँदै तपाईँले मलाई सिकाइरहनु पर्दैन के सही हो के गलत हो भनेर, तपाईँहरूसँग उसको नराम्रो भयो भन्दैमा उसले सबैसँग नराम्रो गरेर हिँड्छे भन्ने छैन, मलाई थाहा छ गरिमालाई मैले मेरो घरमा ल्याएर राखेको कारणले गर्दाखेरि तपाईँहरू सबैजना यो माथि अनि म माथि खनिनु भएको होइन भनेर कराउँछन्। अनि त्यसपछि त पर्वत रिसाउँदै ल गरिमालाई मैले मेरो घरमा जिन्दगीभर राख्छु, कसैलाई केही भन्नु छ भन्छन्। गरिमा चाहिँ मक्ख परेर सबैलाई हेरिरहेकी थिइन्। अनि त्यसपछि त पर्वतले मेरो घर हो मेरो मर्जी, यहाँ मैले जे गर्छु गर्छु, कसैलाई केही भन्नु छैन, गरिमा अबदेखि सधैँभरि मेरै घरमा बस्छिन् भनेर हिँड गरिमा भनेर भित्र लिएर जान्छन्। अनि गरिमाले ढोका लगाइदिन्छन्। सीताको परिवार त हेरेको हेरै हुन्छन्। पर्वतले सृष्टिलाई पाउनका लागि आफ्ना गलत कामहरू जति सबै छोडेर सुध्रिएका थिए। हुन त पहिला गरिमाकै बाउका लागि काम गरे पनि अहिले चाहिँ राम्रै काम गरेका थिए। तर हेर्नुहोस् त सृष्टि जगत सबैजनाले पर्वत र गरिमाको पहिल्यैदेखि नै सबै यो प्लानिङ थियो होला, उनीहरू मिलेर नै हामीलाई फसाउन खोजेका थिए होला, फसाउन सकेनन्। अहिले फेरि ती दुईजना एक भएका छन्, अब दुईजना मिलेर हामीलाई फेरि फसाउन सक्छन् भनेर शङ्का गरिरहेका छन्। अब त पर्वत पनि रिसाएर गरिमा मेरै घरमा जिन्दगीभर बस्छे भनिसके। के अब पर्वत र सृष्टिको सधैँका लागि सम्बन्ध सकिएकै होला त? के लाग्छ तपाईँहरूलाई, गरिमाले कतै पर्वतलाई पनि आफ्नो षड्यन्त्रमा फसाउने त होइनन्? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।